ए नुला के गर्छ यिनीहरू यार? महाकसम केटाहरूले कुदाएको त सातो उड्न थालेको छ यार मेरो त। नि प्रायः मान्छेहरूले होइन, अब बाइक कुदाएर हिँड्ने बित्तिकै मान्छेहरूले यस्तो नराम्रो भनिदिइहाले हुन्छ क्या, स्योरै हो क्या। हुन्छ नि, बाटोमा भेट्दाखेरि राम्रोसँग बोलौँ होइन, के छ र अब परेको हेल्प गरौँ होइन, एकले अर्कालाई एउटा कम्युनिटी बनाऊँ, राम्रो होस् होइन बाइकर्स कम्युनिटीको पनि। के हो के हो को तिमी?
गएको मान्छे तिम्रो घर अगाडि गएको मान्छे यिनीहरूले ए आइसक्यो विशेष दाइ भनेर बोलाइदिएर।
1 2 3 4 5 6 7 वटा। So hello and namaste everyone, once again welcome back to my channel है। So guys है क्या वेदरले साथ दियो क्या। आज पनि हामी जाँदैछौँ है guys, after long time with mates है गाइज, केटाहरूसँगको राइड हो यो चाहिँ लकडाउन पछिको। अनि आज हामीसँग अनिस मोटोब्लग यात्री, अनिल सापकोटा, सिजन भाइ, सागर भाइ अनि हाम्रो सर्गी भाइ पनि छ है। आज सर्गी भाइ पनि जोइन भएको छ हाम्रो भाइ है। सो अनि प्लान हाम्रो भन्दाखेरि बिहानकै थियो हाम्रो सिन्धुली जाने प्लान, तर बिहान वाइल्ड पानी पर्थ्यो नि त गाइज होइन, त्यही भएर चाहिँ हाम्रो क्यान्सल जस्तो भएको थियो। अनि ठ्याक्क अहिले वेदरले ठ्याक्कै साथ दियो क्या, 11-12 बजीदेखि वेदर खुल्थ्यो। अनि त्यसबाट चाहिँ हाम्रो प्लान भएको थियो, भएको छ प्लान। सो हामी आज कहाँसम्म जान्छौँ भने भकुण्डसम्म हुन्छ होला मेबी। आऊ भाइ आऊ, क्या चलाउन डर लागिरहेको छ गाइज। आमामामा केटाहरू कस्तो। सो लकडाउन पछि हामी जाँदैछौँ केटाहरूसँग होइन। आज कतिवटा 1 2 3 4 5 6 7वटा छ बाइक, नभए त त्यही 3टा जस्तो हुन्थ्यो होइन लकडाउन पछिको लकडाउनमा। अनि यात्री म अनिल हुन्थ्यो प्रायः होइन, हामी नजिकै हो नि त, जस 5 मिनटको टाढा हो केटा हाम्रो घर होइन। सो त्यही भएर चाहिँ भेटिरहेको हुन्थ्यो। सो आज पनि होइन रमाइलो गर्नुपर्छ गाइज बाटोमा केटाहरूसँग लकडाउन पछिको राइड हो यो। सो छोटो मिठो राइड हुन्छ आजको हाम्रो चाहिँ होइन। खासमा प्लान त हाम्रो सिन्धुली जाने थियो है, तर प्लान वेदरले क्यान्सल गर्न बाध्य बनाइदियो। वेदर तिमी वेदर, केटाहरू अगाडि छ, म त अगाडि जानै डर लाग्यो यार। सो अब लकडाउन पनि खुलेको आइज होइन, बाटोमा वाइल्ड ब्याक बिजी छ क्या रोड, अब यस्तो बिजी छ कि रोड है। सो लकडाउनमा कहीँ पनि एक्सप्लोर गर्न पाइएन धेरै है, खुट्टा फ्र्याक्चर भएकोले कहीँ जान पाएन। सो खुट्टा त्यतिखेर केही नभएको भए त दामी रमाइलो हुन्थ्यो क्या। कति यहाँ हाम्रै धुलिखेलको पनि छ नि एक्सप्लोर गर्नुपर्ने कति ठाउँहरू होइन। सो के कस्तो सक्दो त गरिन्थ्यो है। अब त्यो बेलामा पुरै हुन्छ नि, पुरै उ भइयो क्या, पुरै रेस्टमा बसियो क्या। हाम्रो भाइ फेरि ओप्पी हान्छ क्या कर्नर फेरि। बा लास्ट डर लाग्छ आजकल कर्नरै हान्न त। हेर न केटा पुरै जोस जोसमा छ, के को जोस हो हाम्रो अनिस भाइ पुरै जोसमा छ क्या आज। तर आजको राइड हाम्रो स्लो राइड छ है guys, speed no speed ride. बाटो कता कता हिलो सिलो होला है, ठेगान छैन पानी परेकोले। बाइकहरू केटाहरू सब पुरै ध्वस्तै छ हिलोले। ए म्याकुरी, ए नुला के गर्छ यिनीहरू यार? केटा हो यस्तो नगराउ न यार, यस्तो नगराउ न केटा हो, यस्तो नगराउ। कर्नरिङमा पनि क्या उ त्यो के भन्छ पुरै ओभरटेक हानिदिने क्या केटाहरू। फेरि आफूलाई फेरि कर्नरिङ भनेपछि आजकल त लास्ट डर लाग्ने भएको छ क्या। अब यो बानी नपरुन्जेलसम्म होइन, त्यो अस्तिको त्यो घटना नबिर्सिन्जेलसम्म चाहिँ होइन कति डर लाग्छ क्या। हाम्रो यात्री बोरो केटाहरूको fly by fly by fly by. हाम्रो भाइ अड्को त पछाडि सर्किट भाइ। बा केटाहरूलाई 2 सेकेन्ड छोड्यो भने त, 2 सेकेन्ड छोड्यो भने दुई घुम्ती पर छोडिदिन्छ नि केटाहरूले। बा केटाहरूको कर्नरिङ नसक्ने। आज हाम्रो अनिल सापकोटा सर पुरै नर्मलमा उपस्थित हुनुभएको छ है। अलिअलि भोक पनि रहेको छ हामीलाई भन्ने लागिरहेछ। सो काभ्रे भन्ज्याङ आइपुग्यौँ। ओइ त्यो भाइ एउटा आउँदैछ क्या, त्यो एउटा भाइ छुट्यो क्या पछाडि, त्यो एउटा भाइ छुट्यो क्या। सो भाइ let's go. भाइ पनि आइसकेको छन् हाम्रा सर्गी भाइ। सो मलाई यो बाटो चाहिँ लास्ट डर लाग्छ क्या, किन हो किन हो है। सही हो सही हो, रेस्पेक्ट दिनुपर्छ क्या, साइड छोडिदिएको थियो होइन। सो हामीले उहाँहरूलाई रेस्पेक्ट दियो भने उहाँहरूले नि हामीलाई रेस्पेक्ट दिनुहुन्छ क्या। सो केटा हो त्यही भएर होइन, give respect to take respect क्या। सो यही हो क्या टर्निङ, मलाई सबसे डर लाग्ने टर्निङ my lord. So आज चाहिँ हाम्रो यस्तो स्लो राइड भइरहेछ है, राइडभरि मध्येको यो आज स्लो राइड होला क्या। बाटो अब कहाँ हिलो छ कहाँ के छ थाहा छैन होइन, हिलो भन्दा पनि अब यो धुलो सुलो गिर्खाहरू रोडमा आइरहेको हुन्छ क्या, पानी परेर त्यो होइन, पानी परेर हुन्छ नि सब जो रोडमा आइरहेको हुन्छ नि त धुलोहरू। सो त्यही भएर अनि स्पिड छैन आज हाम्रो राइड है। सो केही छैन, कहिले काहीँ स्लो राइड हान्नुको मजा नि बेग्लै हुन्छ। म चाहिँ आज केटाहरूको सबसे पछाडि हुन्छ आज म केटाहरूको सबको रेकर्ड हानेर हिँडिरहेको हुन्छु म। सो वान वेमा होइन यस्तो जान मजाको, यस्तो र कस्तो दामी देखिन्छ क्या। सो एक लाइनमा जानुको मजै छुट्टै छ क्या। हेर न ल, ऊ कस्तो दामी देखियो क्या। जम जम जम। ऊ भातले खेत केटाहरूको कर्नरिङ यहाँ हेर्न मजा आउँछ क्या, तर केटाहरूले कर्नरिङ हान्दैन जस्तो लाग्यो मलाई यहाँ है। ऊ ऊ दाब्यो केटाहरूले, दाब्यो। ए बिस्तारै बिस्तारै के जाने हो? हाँ ल
भकुन्डे गएर फर्क्यो। जाउँ न। आमामामा टायर हेर
सुतेको छैन मेरो टायर यार। के टायर के छ?
सुतेछ क्या।
कहाँ मलाई यस्तो बिस्तारै आएको म? ल जाउँ भकुन्डे गएर फर्क्यौँ त। सो भकुन्डे जाने निर्णय गऱ्यो हामीले होइन। सो फ्र्याक्चर पछिको फर्स्ट स्टपै पनि हान्ने है। भाइले पछाडिबाट झन्डै जोतेको यार। सो म त बिस्तारै जान्छ गाइस, मलाई कुनै हतार छैन। यहाँबाट 8 किलोमिटर रहेछ, धुलीखेलबाट 22 किलोमिटर हो जम्मा है। अब कुदाएको भइरहेको केटाहरूलाई 8 किलोमिटर त 10 मिनट होला होइन। अब कुदाएको छैन हामीले, आज पुरै स्लो राइड हानिरहेको छौँ है। मलाई त यो रोड लास्ट डर लाग्छ क्या, रोड सानो छ होइन, अनि आफ्नै लेनमा च्याप्दा पनि अनि उताबाट आएको गाडीले ठ्याक्कै छोइदिन्छ क्या। अनि रोड सानो छ नि त, सो त्यही भएर चाहिँ है मलाई लास्ट डर लाग्छ क्या यो रोडमा। ऊ बाटो अब चाहिँ चिल्लो छ क्या, पुरै खाल्डङ खुल्डुङ हुन थालिसकेको छ रोड पनि। बा केटाहरूको कुदाइ दामी भ्यू देख्छ क्या यहाँबाट चाहिँ। अब यो क्यामेरामा कस्तो देख्छ होइन, तर हाम्रो नेचुरल आँखाले हेर्दा चाहिँ दामी देख्छ क्या। यस्तो टर्निङ छ कि होइन, अहिले त टर्निङ भनेको मलाई त लास्ट डर लाग्छ यार गाइस कर्नरिङमा त आजकल त। नभए त दामी खुट्टा झारेर सुताइन्थ्यो है। त्यो फ्र्याक्चर भएकोदेखि त क्या डर लाग्छ भनेको, खुट्टा यस्तो माया लाग्छ है। 2-3 महिना 2 महिना जस्तो त पुरै छन्क्यो नि त, कहीँ जान पाएन है। बेडको बेड, बेडको बेड, बेडको बेड, त्यही भएर अहिले त लास्ट त्यो हुन्छ क्या। के भयो के भयो? कहाँ मैले बजाउनु? कसले बजाएको? मैले बजाएको छैन मुला, मलाई थाहा नि। बाटो चाहिँ होइन पानी परेपछि सफा हुने क्या हुन चाहिँ है, तर कहिले काहीँ काहीँ कता कता चाहिँ पुरै त्यो हुन्छ नि गिर्खा सिर्खा बगाएर राखिदिएर हुन्छ क्या, टर्निङतिर पुरै डेन्जर हुन्छ क्या। माकुरी कस्तो डर लाग्छ यो भिड है। बिस्तारै गाइस बिस्तारी। पखै पखै केटा हो पखै, केटाहरूको फ्लाइबाई हानिदिउँ न। यस्तो हुन्छ क्या कता कता अब त पुरै के भन्छ पहिरोले पुरै बाटो कता कता के के भइरहेको हुन्छ है। सो त्यही भएर स्पिड राइड नहानौँ गाइस, पानी परेको बेलामा है धेरै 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 नोक्सान हुनसक्छ हामीलाई। सो त्यही भएर केयरफुल भएर चलाऊँ रे क्या अझै। Let's go.
हाम्रो सर्किट भाइ चाहिँ पछाडि रहेछ, पछाडि पऱ्यो है। हामी उसलाई ऊ परै गएर कुर्छौँ। केही छैन, केही छैन। कस्तो बाटो ओपी बनाएछ क्या भकुन्डेको रोड। बा हेर न ल, 2 सेकेन्ड ढिलो भयो भने केटाहरू ए ठाडी, यस्तो त भएन है गाइज, केटा यस्तो भएन है बा, यस्तो भएन my lord. सही हो क्या बाटो, यस्तो हुनु पऱ्यो नि जता पनि होइन। अस्तिको मेलम्चीको रोड पनि यस्तै क्या चिल्लो है, यहाँ पनि दामी बनाएर रहेछ ल। सबतिर यस्तै रोड हुनु पऱ्यो क्या गाइज, केपी बा सबैतिर यस्तै रोड हुनु पऱ्यो, अनि पो रमाइलो हुन्छ त गाइज। आइपुग्यौँ भकुन्डे, हामी भकुन्डे, भकुन्डेको बजार यही हो है। पुरै दामी छ क्या अहिले त, जताततै यस्तो डेभलप भएको छ कि है, कुरै नगरौँ क्या, कुरै नगरौँ क्या, यस्तो डेभलप भएको छ कि गाइज होइन। के भयो? हाँ कहाँ नजाउँ क्या? सो भकुन्डेबाट हामी अब फर्किने कार्यक्रम हुँदैछ हाम्रो। यस्तो गऱ्यौँ भए आमामामा, गाडी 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 ल विली केटा विली। सो भकुन्डेबाट फर्किँदैछौँ है, एकछिन बस्यो केटाहरूसँग रमाइलो गऱ्यो गफ गफ होइन। केटाहरू अब यस्तो कुदाउँछ कि है, मैले सक्दिनँ यार केटाहरूसँग कुदाउन अहिले। आमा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  आमा, केटाहरूको कुदाइ त के हो यार। हाम्रो अनिल सापकोटा सरलाई गरिम भएर ज्याकेट स्याकेट फुकालिरहेछ। बा कस्तो कुदाउँछ यार केटोले। आज पनि बिहे रहेछ guys, A+R, A+R को बिहे रहेछ गाइज। मेन्सन देम है, मेन्सन हानौँ गाइज, चट्ट मारेर ह्याप्पी म्यारिज लाइफ है गाइज। तर खाली छ कि क्या हो हुन्छ कि है। सो क्या दामी भ्यू देखिरहेको छ गाइज है, as you can see guys. ऊ बा ऊ महाकसम केटाहरूले कुदाएको त सातो उड्न थालेको छ यार मेरो त। बाटो चाहिँ ओपी हो क्या कर्नर रिङ लभरको लागि है यो बिपी हाइवे। सो तर अति नै सानो छ बाटो है। सो हल्का आफ्नो अघि पनि भन्छ मैले कि आफ्नै लाइनमा च्याप्दा पनि उताबाट गाडी आयो भने क्या छुइ नै दिन्छ क्या गाडीहरूले चाहिँ। बा केटाहरू त मा कसम खतरै सुताएर भागेको, ठाडी हानिदिन्छ यार केटाहरू त। ऊ को केटाहरू तर हात उठाइदिएर गयो होइन। सो भरे गएर थाहा हुन्छ होला अब केटाहरू को को गएको थियो भनेर है। सो बाटोमा यसो गरी भेटेर हिँड्दा पनि खुसी लाग्छ क्या, एउटा हुन्छ नि युनिटी होस् क्या, बाइकर्स कम्युनिटीको पनि एउटा युनिटी होस् क्या। सो त्यो भयो भने रमाइलो हुन्छ क्या गाइज है। अब अहिले त के हो के हो केटाहरूको पार है, कोही कोही केटाहरूको नभन जस कोही कोहीको क्या महाकसम एउटाले अर्कोको के गर्ने के कसो होइन, पुरै गर्नुपर्छ के के हो के के हो है, भाइरल हुनको लागि अनेक गरिदिने क्या। सो यस्तो तालले अनि त्यस्तो तालले होइन, बाइकर्स कम्युनिटीको उ त्यो इज्जतमाथि नै धब्बा लाग्छ क्या। एउटा हुन्छ नि अब कोही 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 राइडर्सहरूले यति राम्रोसँग गरिरहेको हुन्छ होइन, सो अनि कोही कोही यस्तो नराम्रो काम गरिदिरहेको हुन्छ होइन, सो तिनीहरूले गर्दाखेरि नै यस्तो नराम्रो दाग बस्छ क्या राइडर्सहरूको। कोही अब कोही कोही राइडर्सहरूलाई चाहिँ होइन हुन्छ नि, अब कस्तो राम्रो काम गरिरहेको हुन्छ कोही कोहीले होइन, अब यस्तो के भन्नु क्या हुन्छ नि, बाटोमा भेट्दाखेरि राम्रोसँग बोलौँ होइन, के छ र अब परेको हेल्प गरौँ होइन, एकले अर्कालाई एउटा कम्युनिटी बनाऊँ, राम्रो होस् होइन बाइकर्स कम्युनिटीको पनि। सो मान्छेहरूले धेरै अब हुन्छ नि, प्रायः मान्छेहरूले होइन अब बाइक कुदाएर हिँड्ने बित्तिकै मान्छेहरूले यस्तो नराम्रो भनिदिइहालेको हुन्छ क्या, स्योरै हो क्या, अब ए बाउआमाको पैसा सिधायो ह्यान त्यान इधर उधर होइन। सो कोही कोहीले गर्दाखेरि होइन पुरैलाई धेरैलाई नराम्रो हुन्छ क्या। अब हुन त अब के कति गरेर अब होइन, अब स्याटरडे एक दिन राइडको लागि निस्किया हुन्छ, मान्छेहरूले त्यस्तो भनिदिन्छ क्या, भन्छ भन्छ क्या त्यो चाहिँ होइन। सो त्यही भएर चाहिँ सकेसम्म अरूलाई त्यो हुन्छ नि, अनि हामी राइड गएको बेलामा चाहिँ अरूलाई डिस्टर्ब नहोस् क्या, अरूलाई अप्ठ्यारो नहोस् क्या, हाम्रो खुसीको लागि होइन, हाम्रो ह्याप्पिनेसको लागि अरूलाई चाहिँ त्यो दुःखी दुःखी नबनाउँ क्या। सो म चाहिँ त्यही भन्न चाहन्छु होइन सबलाई। सो गाइज होइन, सबै मिलेर हाम्रो यो बाइकर्स कम्युनिटीलाई राम्रो बनाउँ है, सक्दो आफूले अब हुन्छ नि सक्दो गरेर गरौँ होइन। सो त्यही हो, अब भनौँ के भन्नु छ र होइन, केटाहरूलाई अब सबै अब बुझ्ने नै हुनुहुन्छ हो होइन। सो हाम्रो स्टेसन आइपुग्यो है, हाम्रो स्कुटी स्टेसन हो। सो है हामी चाहिँ खाजा खाएर फर्किन लागेको छौँ है, लास्ट गर्मी यार। जम जम जम। सो गाइज अब चाहिँ हामी फर्किँदैछौँ है, केटाहरूसँग मिठो खाजा साजा खाएर मिठो गफ गाफ गरेर होइन। सो मिठो तरिकाले फर्किन्छौँ हामी बिस्तारी। सो यो चाहिँ हाम्रो होइन लकडाउन पछिको राइड केटाहरूसँग फर्स्ट राइड है, रमाइलो हो। केटाहरू पुरै फाइरी हानिसकेको छ तिन चारजना है, हामी पछाडि छौँ तिन चारजना। सो आज चाहिँ हामी कति 7 जना जस्तो होला, सब केटाहरू आएको छैनन् है केटाहरू। अब जो रमाइलो हो आजको राइड पनि। कुकुर त लास्ट ठेगानै हुँदैन गाइस, कुकुरको कुकुर अनि यो बच्चा बच्ची होइन, बुढाबुढीहरू मेन ख्याल गर्नुपर्ने हाइवेमा गाइस। सो त्यही हो, हाइवेमा ऊ यसरी बाटो काटेर हुन्छ होइन, हेर्दैन अलिकन, हामी पनि चट्ट हेरेर हान्नुपर्छ मान्छेहरू होइन, कहाँ कतिखेर बाटो काट्नु रेडी भइरहेको हुन्छ थाहा हुँदैन, तनाव हुन्छ क्या। केटाहरू दुईजना त फाडी हानिसक्यो हो क्या बा, दह्रो हेर्नुभयो हाम्रो सरहरूले। सो केटाहरूको फ्लाइ बाई फ्लाइ बाई। अब चाहिँ मजा आउँछ क्या केटाहरूको हेर्नलाई, पछाडिबाट कर्नरिङ।
You got me thinking all I did was wrong. Guess you got all you wanted. Yeah, I don't know why suddenly you're gone. You'll never be forgotten. Pretending no one is to blame.
Too late to reignite our flame. How did I not see you running? How did I get left behind? How did I not see this coming? Guess all you left me blind. Guess all you left me blind. Guess all you left me blind. How did I not see you running? How did I get left behind? How did I not see this coming? Guess all you left me blind. How did I not see you running? How did I get left behind? How did I not see this coming? Guess all you left me blind. In retrospect, I could have paid attention. I could have tried harder, been smarter, deep water had me drown. I should have felt the tension. I overreacted and acted childish, impacted us all around. When you were pushing me away, I should have tried to give you space and get out of your way. How did I not see this coming? You leaving one day. Pretending no one is to blame. Too late to reignite our flame. How did I not see you running? How did I get left behind? How did I not see this coming? Guess all you left me blind. Guess all you left me blind. Guess all you left me blind. How did I not see you running? How did I get left behind?
So Dhulikhel पनि आइपुग्यो बस park.
How did I not see this coming? Guess all you left me blind.
आजको राइड पनि सकिन लाग्यो।
How did I not see you running?
so guys, को को नयाँ हुनुहुन्छ, video राम्रो लागेमा लाइक सेयर सब्सक्राइब कमेन्ट हानौँ guys होइन।
How did I get left behind? How did I not see this coming?
नराम्रो लागेमा पनि सब्सक्राइब हानौँ guys, के छ र आफ्नै त हो नि,
Guess all you left me blind.
अरू त के नै हो र। सो धुलिखेल बस पार्क आइपुग्यौँ, हाम्रो मिटअप पोइन्ट। अब केटाहरू आजको लागि चाहिँ यहीँसम्म हुन्छ होइन। ल
के गर्ने हो नानी हो बेलुका
ल अगाडि जाउँ त, बाटो छोड न।
अगाडि जाऊ रे के कस्तो घमण्डी बच्चा होला ए जाऊ अगाडि भिडियो पठाउनु ल।
कुन भिडियो, कुन भिडियो?
किन भिडियो पठाउनु?
ल भाइ नेक्स्ट टाइम भेटौँला फेरि बिस्तारी। ल राजा बिस्तारै जाउँ है। ल बाउ ल। सो होइन केटाहरूसँग पनि छुटिसकेका छौँ। सो आजको राइड हाम्रो सकिसकेको छ होइन, रमाइलो भयो, छिटो मिठो राइड केटाहरूसँगको। नेक्स्ट स्याटरडे अब हामी फेरि मिठो राइड हान्छौँ। सो गाइज आजलाई यति नै भन्दै नेक्स्ट भिडियोमा हामी चाँडै भेट्नेछौँ है त गाइज। Tata bye bye.